कुनै पनि जीवजन्तु र वन्यजन्तुको आरक्षण केन्द्रको रूपमा वनहरू रहेका हुन्छन्, तर त्यही वनभित्र ती जीवजन्तुहरू यति असुरक्षित बन्छन् भन्ने पछिल्लो घटनाले साबित गरेको छ। दर्शकवृन्द, हो, झापाको कालिका सामुदायिक वनभित्र केही दिन अगाडि मारिएको, हत्या गरिएको हात्तीको त्यो अवस्था, त्यो कारुणिक अवस्था देख्दाखेरि सामुदायिक वन यति असुरक्षित छ भन्ने कुरा साबित गरिदिएको छ। कालिका सामुदायिक वन यति असुरक्षित थियो त या अघिल्ला घटनाहरू ढाकछोप भएका थिए र यो घटना बाहिर आएको हो भन्ने कुरा एउटा आशंका गर्न सकिने अवस्था सिर्जना भएको छ। हात्ती मात्र मारिएन, त्यो बहुमूल्य हात्तीका दारा समेत निकालेर लाने प्रयास गरिएको छ, निकालिएको छ, चोरिएको छ। यो घटनाको अहिलेसम्म सत्य तथ्य के हो भन्ने विषय बाहिर आउन सकेको छैन। एउटा वनभित्र हेरालो हुन्छ, रेखदेख गर्ने सम्बन्धित मान्छे राखिएको हुन्छ, तर त्यो वन कार्य समितिले राखेका मान्छेहरूको आँखा नपुगेको हो कि या वन कार्यालयका सम्पूर्णको मिलेमतोमा यो भएको हो, यस विषयमा सत्य तथ्य बाहिर आउनै पर्छ। वन कार्यालय कालिका सामुदायिक वन किन मौन छ? अनि यहाँको स्थानीय सरकार आफ्नै क्षेत्राधिकारभित्र यसरी सामुदायिक वनभित्र हात्ती मार्दाको अवस्थामा हात्तीलाई गोली हानेर मार्दा किन मौन छ? यो विषयमा बाहिर आउनुपर्छ या पर्दैन? यसरी सामुदायिक वनभित्र जीवजन्तुहरू असुरक्षित बन्दै जाने हो भने सामुदायिक वनभित्रै यसरी जीवजन्तुमाथि गोली प्रहार गर्दै मार्ने अनि त्यसका बहुमूल्य जुन अङ्गहरू चोरी तस्करी गर्ने, त्यो तस्करी खोज्ने हो भने यस्ता घटनाहरू फेरि नघट्लान् भन्न सकिने अवस्था भने छैन।
नमस्कार सबैजनामा। हामी बहुत पीडित छौँ, दुःखमा छौँ, किनभने नेपालभरि वन्यजन्तु सप्ताह मनाइरहँदाखेरि चाहिँ हाम्रो ठाउँ मेचीनगर 12मा कालिका सामुदायिक वन क्षेत्रमा चाहिँ एउटा वयस्क भाले हात्ती मारिएर, खुलेआम रूपमा मारिएर भन्छु म, किन भन्दाखेरि वनको एउटा त्यति पारदर्शी नै ठाउँ हो त्यो, त्यस ठाउँमा मारिएको छ र त्यसलाई गोली लागेर मारिएको या गोली हानेर मारिएको त पुष्टि भइसकेको छ। त्यसो भएकोले त्यसलाई अब पुष्टि गर्नुपर्ने कुनै उपाय के अरे आवश्यकतै छैन। तर त्यसरी खुलेआम रूपमा गोली हानेर मारेर काटेर लगेको दारा चाहिँ कहाँ पुग्यो, के भयो, अनुसन्धान के भइरहेछ, को को मान्छे पक्रेका छन् या अनुसन्धानका घेरामा छन्, हामी केही बुझिरहेका छैनौँ। यो निकाय जो निकायले यसलाई हेर्नुपर्ने, जस्तो वन विभागदेखि लिएर त्यो सामुदायिक वनबाट के के त्यस्ता खालका यो खोजी अनुसन्धान भइरहेछन्, हामी अनभिज्ञ छौँ। बार बार हामी यहाँबाट आवाज उठाउँदैछौँ। त्यस्तो घृणित कार्य गर्नु हुँदैन थियो, कसले गर्यो, त्यसमा के के अनुसन्धान, फेरि पनि म भन्छु के के अनुसन्धान भइरहेछ, हामी अनुसन्धान देखिरहेका छैनौँ। हुनसक्छ भित्रभित्र अनुसन्धान भइरहेछ भने मिडिया मार्फत हामीले पनि सुन्न पाऊँ कि के अनुसन्धान भइरहेछ, किन भन्दा अत्यन्त घृणित कार्य भएको छ। हामी पीडित छौँ, दुखी छौँ र यो अनुसन्धान चाहिँ उच्च स्तरीय अनुसन्धान होस् भन्ने हामी चाहन्छौँ र चाँडोभन्दा चाँडो ती हत्याराहरूलाई भेटिएर कारवाहीको दायरामा ल्याइयोस् र के भन्ने कडाभन्दा कडा कारवाही होस् भन्ने हाम्रो माग छ। मेची चरा तथा वन्यजन्तु संरक्षण समाजको तर्फबाट म देवेन खरेल, स्वयं अध्यक्ष।
अब स्वयं तपाईँ आफै पनि त्यो स्थलगत रूपमा जब हात्ती मारिएको थियो त्यस पछाडि पुगेर हेर्नुभएको थियो, सुरुवाती अवस्थामा त्यहाँ पुग्दा कस्तो अवस्थामा देख्नुभयो तपाईँले त्यो हात्तीलाई?
धन्यवाद खगेन्द्रजी। सुरुवाती अवस्थामा हामी साँझ पर्न लाग्दा मात्रै त्यो अवस्थामा पुग्यौँ। साँझ पर्न लाग्दाखेरि चाहिँ थोरै झिँगा भन्किन थालिरहेको थियो र लास चाहिँ सड्न थालिसकेको थियो, डिकम्पोज हुन थालिसकेको थियो। त्यो हेर्दाखेरि त्यो लासको अवस्था र त्यो झिँगा भन्केको अवस्था हेर्दाखेरि लगभग 2 दिनदेखि बढी भइसक्यो हो कि या 2 दिन पुग्न लागेको जस्तो देखिन्थ्यो। तर त्यत्रो समयसम्म पनि त्यहाँ चाहिँ वनपालेहरूले किन देखेनन् र एउटा बाहिरको व्यक्तिले देख्यो, त्यो पनि अचम्मको विषय छ। किनभने ती बाहिरका व्यक्तिले गएर चाहिँ वनपालेहरूलाई भनेको हामीले सुन्यौँ र अघि त्यस पछाडिको दिनमा पनि हात्तीलाई जुन एउटा सही तरिकाले पोस्टमार्टम गर्न चाहिँ लगभग अझै 24 घन्टा लाग्यो भन्दाखेरि चाहिँ त्यो अझै आश्चर्यको विषय छ। यस्ता घटनाहरू हुँदाखेरि चाहिँ यथाशीघ्र त्यस्ता खोज अनुसन्धान हुनुपर्थ्यो या पोस्टमार्टम हुनुपर्थ्यो या आगामी दिनमा होस् भन्ने हाम्रो माग पनि छ। लापरवाही नै देखिन्छ यसरी सरसर्ती हेर्दाखेरि। अब भित्रभित्र कुनै अनुसन्धान भएको छ भने अनुसन्धान तपाईँहरू मिडियाको मार्फत पनि यो बाहिर आइसक्नु पर्थ्यो। हामीले यो अनुसन्धानको घेरामा लिएर यो खालका गतिविधि सञ्चालन गरिसकेका थियौँ भन्ने खालको उहाँहरूबाट आइसक्नु पर्थ्यो भन्ने मलाई लाग्छ, या मिडियाबाट त्यो अझै आउन बाँकी छ कि हेरौँ, अब त्यसमा आशावादी छौँ। र जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ के अब त्यो मिलेमतो चाहिँ काहीँ न काहीँ स्थानीयवासी को या वनका मान्छेहरूको या सामुदायिक वनका मान्छेहरूको यदि हुँदैन थियो भनेको कुरा, यदि हुँदैन थियो भने बाहिरका मान्छे आएर त्यो रूपमा त्यहाँ हात्ती मारेर दारा काटेर लान सक्दैनथे भन्ने कुरामा चाहिँ हामी लगभग कन्भिन्स भएका छौँ र त्यो हाम्रो बुझाइ हो।
अझै तपाईँहरू निरन्तर रूपमा यो विषयमा अगाडि बढ्नुहुन्छ?
निरन्तर लागिरहेछौँ र अब सबैजनासँग, हाम्रा संस्थाका साथीहरूसँग र अगुवा साथीहरूसँग, त्यसै गरेर संरक्षण कर्मीहरू जुन देशभरिबाट जोडिनु भएको छ उहाँहरूको सरसल्लाह अनुसार अगाडिका दिनहरूमा कार्यक्रमहरू तय हुनेछन् र विरोधको कार्यक्रम हाम्रो जारी रहनेछ र यस्ता खालका कुकृत्यहरू नहुन् यस नगरमा भनेर हामी त्यसका लागि खबरदारी गरिरहनेछौँ।
स्थानीय स्तरमा हामी संरक्षणकर्मीहरू निरन्तर रूपमा लागिरहेका छौँ। जुन हिसाबले हामी लागि परेका छौँ त्यो हिसाबले चाहिँ सम्बन्धित निकाय, विशेष गरेर यो हाम्रो डिभिजन वन कार्यालय झापा र फेको फन्ड जुन हिसाबले लागेर चाहिँ उहाँहरूले पनि हामीलाई साथ सहयोग दिएर चाहिँ खोज अनुसन्धानमा चाहिँ सहयोग गर्नुपर्ने, उहाँहरू नलागेको नै मैले पाइरहेको छ र उहाँहरू अब कति दिन चाहिँ यो हिसाबले बस्नुहुन्छ हामी हेर्दैछौँ। र यसको लागि हामी निकट 2-4 दिनभित्रमा हामी ज्ञापन पत्र पनि लिएर जाँदैछौँ। र हाम्रो जुन आन्दोलन छ वन्यजन्तु संरक्षण गरौँ, यो वन्यजन्तु जोगाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यसमा चाहिँ हामी एकदमै कडा रूपमा हामी प्रस्तुत हुन्छौँ।
किन यो फितलो अनुसन्धान किन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ लागेको के फितलो अनुसन्धान किन भइरहेको छ जस्तो लाग्छ भने जुन घटना घट्यो, घटना घटेर थाहा पाइसकेपछि जुन दिन थाहा पाइयो त्यो दिन हामी पुग्यौँ र त्यसको भोलिपल्ट जुन पोस्टमर्टमको दिन भयो, स्वयं झापाको डिएफओ उहाँ उपस्थित रहनु भएन क्या। उहाँ उपस्थित रहनुभएको थियो भने अलिकता पनि उहाँलाई चाहिँ चासो लाग्थ्यो होला। उहाँको उपस्थिति नरहेकोले गर्दाखेरि उहाँ नै अलिकता पछि सर्नुभएको हो कि जस्तो लागेको छ मलाई।
तपाईँहरू स्वयं पनि त्यो स्थलगत रूपमा जहाँ हात्ती मारिएको छ त्यो ठाउँमा पुग्नु भएको थियो होइन? सुरुवाती चरणमा पुग्दाखेरि कस्तो अवस्थामा देख्नु भएको थियो त्यो पनि बताइदिनु।
सुरुवाती अवस्थामा जुन दिन हामीले थाहा पाएर हामी पुगेका थियौँ त्यो दिन पुग्दाखेरि लडिराखेको थियो, झिँगा चाहिँ भन्केर सुरु भइसकेको थियो र त्यो आधारमा हेर्दाखेरि चाहिँ त्यो 2-3 दिन चाहिँ भइसकेको छ भन्ने कुरा भएको थियो। भोलिपल्ट हामी पुग्दाखेरि चाहिँ पुरै फुल्लिएर यो ठुलो शरीर भइसकेको थियो र अन्तिम अवस्थामा पोस्टमर्टम गर्दाखेरि चाहिँ जुन हिसाबले डिएफओ साहबले भन्नुभयो कानको पछाडिबाट यहाँ गोली लागेको छ भनेर भन्नुभयो, उहाँ उपस्थित हुनुहुन्न थियो। गोली चाहिँ यहाँ निधारपट्टिबाट लागेको छ। उहाँले कुन 3टा गोली लागेको भनेर भन्नुभयो, 3टा गोली कानको पछाडि भन्नुभयो, जब कि उहाँ उपस्थितै हुनुहुन्न, उहाँले के आधारमा चाहिँ कानको पछाडि गोली लागेको छ भनेर भन्नुभयो, जबकि स्वयं उहाँ उपस्थित हुनुहुन्न। यो
अब तपाईँहरू जुन जीवजन्तुको संरक्षण गर्नुपर्छ, जीवजन्तुको विषयमा अनुसन्धान गरिरहनु भएको छ विगत लामो समयदेखि, यसरी हात्तीलाई गोली हानेर दारा चोर्ने नियतले जुन घटना भएको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यसलाई मैले लिनु पर्दाखेरि चाहिँ जुन हिसाबले अहिलेसम्म हात्ती त योभन्दा अगाडि पनि दुईवटा मरेको थियो, धारा काटेको अवस्थामा भेटेको थियो, तर अब त्यसको पोस्टमर्टम रिपोर्टहरू पनि यस्तै हेलचेक्राइले गर्दाखेरि आएको छैन। के भयो कसो भयो अहिलेसम्म थाहा छैन हामीलाई पनि। र अहिलेको यो अवस्थामा चाहिँ डिएफओ स्वयंले चाहिँ गोली लागेको भनेर उहाँ भन्नुहुन्छ र यो देख्दाखेरि भोलि गएर हाम्रो झापा पनि चितवनको जस्तो चोरी सिकारीको चाहिँ यो समस्या एकदमै बढेर जाने अवस्था चाहिँ एकदमै देखेको छ।
वनस्पति शास्त्र विभाग मेची मल्टिपल क्याम्पस मा उपप्राध्यापक पदमा कार्यरत छु र आजको यो कार्यक्रममा भएको चर्चा परिचर्चामा म पनि एक सहभागी रूपमा थिएँ। मेरो मूल विषय वनस्पति शास्त्र भए पनि हामी सबै वनस्पति लगायत वन्यजन्तुहरू हामी स्वयं पनि एकअर्कासँग एकदमै कनेक्टेड हुन्छौँ। एउटाको विनाश हुँदाखेरि अर्कोको पनि विनाश हुन्छ। के बुझ्नु पर्यो भन्दाखेरि यो वातावरण, यो पर्यावरणमा एउटा झिँगा मर्दा पनि त्यसको असर कहीँ न कहीँ हामीलाई पनि परिरहेको हुन्छ। र मेचीनगर जस्तो नेपालभरिको सबभन्दा ठुलो नगरपालिका र त्यही अनुसारले हरेक कुराले चिनिने सुदूर पूर्वको एउटा नगरपालिकामा हात्ती जस्तो पवित्र प्राणी र हाम्रै लागि गौरव प्राणीको यसरी हत्या हुनु एकदमै निन्दनीय छ। र यसमा अलिकति यो स्थानीय सरकार पनि काहीँ चुकिराखेको छ कि जस्तो लागिरहेछ मलाई। त्यही भएर स्थानीय सरकार सँगसँगै डिएफओ लगायत सङ्घीय सरकार र डिएनपिडब्लुसीको समेत संलग्नतामा यसको के हो त छिनोफानो पक्कै पनि हुनुपर्छ भन्ने म जोरदार अपिल गर्छु। र यहाँ जति पनि बौद्धिक वर्ग हुनुहुन्छ, नभए प्रकृतिलाई माया गर्ने जति पनि हुनुहुन्छ, उहाँले पक्कै पनि यो कुरालाई मनन गरेर आफू पनि स्वयं लाग्नुपर्ने हुन्छ। यो एक दुईजनाले गर्दा मात्रै सफल हुने विषय होइन, यो हामी सम्पूर्ण जाग्यौँ भने मात्रै हुने विषय हो।
तसर्थ जो हुन् अपराधीहरू, जसले यो एकदमै नियोजित ढङ्गले अपराध गरेका छन्, यिनीहरूलाई कटघरामा ल्याउनुपर्छ र उनीहरूले गरेको कामको एकदमै घोरभन्दा घोर सजाय दिनुपर्छ भन्ने म अपिल गर्दछु। धन्यवाद।
जुन घटिसके पछाडि नि तपाईँ आफै स्वयं पनि अध्यक्ष त्यहाँको होइन, अब त्यसलाई घटनालाई कसरी हेर्नुभयो तपाईँले, तपाईँ स्वयं अध्यक्ष भएको हिसाबले?
यो यस्तो थियो।
नयाँ वर्षमा अब धमाका अफर। वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना सहित फर्निचर मेलामा विशेष छुटका साथ सोफा किन्ने यो अवसर। पूर्वी नेपाल मेचीनगरबाट विगत लामो समयदेखि ग्राहकको मन जित्दै आएको दानेश्वर फर्निचरको छ विशेष अफर। इटाभट्टा स्थित सिटी सिनेमा हल अगाडि आउनुहोस्। घर तथा अफिस डेकोरेसनका लागि सोफा सेट, दराज, लोबेट लगायतका सामान लिएर जानुहोस्। ग्राहकको सेवालाई मध्यनजर गर्दै यही वैशाख 3 देखि 18 गतेसम्म सोफा सेटमा 25 देखि 30% छुट एउटै छातामुनि उपलब्ध रहेको छ। मेचीनगर क्षेत्रमा फ्री होम डेलिभरीको पनि सेवा उपलब्ध रहेको, सम्पर्क गर्नुहोस्।